साथीहरू, बल्ल भने हाम्रो प्रतिक्षाको घडी आइसकेको छ। बल्ल भने राम र कमलाको मिलन भइसकेको छ यस एपिसोडमा। कस्तो भयो त बुहारी टेलिसिरियल? आउनुहोस् छोटो मिठो रिभ्यू हेरौँ। अघिल्लो हप्ता कमला र रामको घमासान युद्ध परेको थियो। उनीहरूले बाण एक आपसमा हानेका थिए र त्यतिकैमा अघिल्लो एपिसोड सकिएको थियो। हानेको बाण गएर दुवैजनाको एकै ठाउँमा जुत्छ र त्यहीँ ब्लास्ट हुन्छ। ब्लास्ट भएर दुवैजनाको बाण हराउँछ। त्यो एकचोटि मात्र होइन, दुई तिनचोटि हुन्छ। तर रामको बाण सकिन्छ। अब कमला एक्लैले बाण हान्छन् रामलाई। तर रामले घेरा लगाएको कारणले रामको शक्तिले गर्दा त्यो शक्तिले रामलाई बचाउँछ। त्यो बाण त्यो घेराबाट भित्र छिर्न पाउँदैन, सक्दैन। त्यो बाण त्यही भुइँमा झर्छ। तर अब नागिनहरूले हमला गर्न थाल्छन्। तर ती नागिनहरू पनि त्यो घेराबाट भित्र छिर्न सक्दैनन्। तिनीहरू पनि त्यहीँ लडिहाल्छन्। त्यही मौकामा रामले कमलाले नै हानेको बाण टिपेर कमलालाई नै ताकिहाल्छन्। तर नागिनहरू गएर कमलालाई छेक्छन् र सबैजना त्यहाँबाट भाग्न बाध्य भएर नागिनहरू आफ्नो ठाउँतिर भाग्न सुरु गर्छन्। तर उता रामले फेरि गएर आफ्नी दिदीहरूलाई भने बाँधिसकेका हुनेछन्। गएर दुईटीलाई नै एक एक चड्कन लगाउँछन् र भन्छन्, अब तिमीहरूले खोजेको त्यो दुईजना मान्छेलाई मैले मारेर गाडिसकेको छु यहाँभन्दा 1 किलोमिटर तल। यदि पत्या लाग्दैन भने गएर हेर आऊ। मैले 10 गर्नुन्जेलसम्म तिमीहरू यहाँबाट भागिसक्नुपर्छ। यति भनेपछि उनीहरू आफ्नो ज्यान जोगाउनलाई त्यहाँबाट भागिहाल्छन्। तर रामको कुरा उनीहरूलाई पत्यार पनि लागेको हुँदैन। अलि तल जान्छन्, खोज्दै खोज्दै यसले कहाँनिर गाडेको भनेको हो भन्दै खोज्दै खोज्दै जान्छन्। नभन्दै तल दुईवटा समाधि बनाइरहेको देख्छन्। ए, ती दुईटालाई त यहाँ ल्याएर गाडेको रहेछ भनेर नजिक जान्छन् र श्रुति त नाटक गरेर रुन पनि सुरु गर्छिन्। त्यही समाधिको छेउमा रामको कपडा पनि हुन्छ, सर्ट। त्यही सर्टलाई लिएर उनी धेरै रुन्छन्। तर एकछिनपछि फेरि हाँस्न सुरु गर्छन्। धेरै अगाडिदेखिको प्रयास सफल भयो, अब त्यो घरको रानी भएर बस्नुपर्छ भनेर दुइटै त्यहाँ हाँस्न सुरु गर्छन्। ल हिँड्जाम, अब गएर तिनीहरूको काजक्रियाको काम सुरु गर्नुपर्छ भन्दै खुसी हुँदै घरतिर लाग्छन्। तर घरमा गएपछि उनीहरूले नाटक गर्न सुरु गर्छन्। अब यो फोटोलाई लगेर राख्नुपर्छ र हामीले रोए जस्तो गर्नुपर्छ है, आँसु निकाल, यदि निस्केन भने थुक लगाएर भए पनि आँखामा आँसु पारेर हिँड भन्दै रुँदै रुँदै घरतिर जान्छन्। भित्रबाट बुवा र बुहारीहरू सबै आइपुग्छन्। यिनीहरू दुइटा त मरिसकेका रहेछन् भनेपछि मुना र सुशीलाले पनि फोटोलाई अँगालोमा हालेर रुन सुरु गर्छन्। तर मुनाले सम्झिन्छन्, दिदीहरू त तीर्थ जानुभएको, केदारनाथ जानुभएको, केदारनाथ गएको मान्छे यति छिटो कसरी आउनुभयो र कसरी थाहा भयो? मुनाले प्रश्न गर्छिन्। त्यतिकैमा सुशीलाले प्रश्न गर्छिन्, हो त केदारनाथ जान 1 महिना लाग्छ, तर तिमीहरू त 2 दिन भयो भर्खर गएको, कसरी पुगेर आयो केदारनाथ? त्यो पनि राम र कमला भाउजू मरिसक्यो भनेर कसरी थाहा भयो भन्दा केदारनाथको बाबाले भनेको अरे, 2 महिना लाग्ने ठाउँमा तिमीहरू 2 दिनमा आछौ, यो कुरा सत्य हुन्छ, तिमीहरूको दिमाग त खुस्केन भनेर बुवाले पनि गाली गर्छन्। झन् राम्रो कुरा सुनाए यिनीहरूलाई पच्दैन, भएको सत्य तथ्य कुरा सुनाउँदा पच्दैन, हिँड दिदी जा भित्र गएर सुतौँ भनेर दुइटी नै भित्र जान्छन्। तर त्यति मात्र होइन, भोलिपल्टबाट उनीहरूले राम र कमलाको फोटोमा माला चढाएर एकदम शोकाकुल भएर बस्छन्। त्यतिकैमा मुना बाहिर निस्किन्छन्। के गर्नुभएको दिदी तपाईँहरूले? न लास भेटेको छ न केही, त्यत्तिकै अर्कालाई मारिदिने आफ्नै हिसाबले भन्दा अब यो यिनीहरू दुइटा मरिसके, त पनि धेरै च्याउच्याउ नगर, अब तेरो सिन्दुर र गलामा लगाएको पोते फुकालिनेछ भोलि भनेर दिदीहरूले भन्छन्। तर यो कुरा मुनालाई फिटिकै मन परिरहेको हुँदैन, किनकि प्रमाण छैन राम र कमला मरे भन्ने, कि त लास देखिन पर्यो, बोलेको भरमा त कसरी पत्याउनु? हराएको हो, मरेको होइन।
म यो कुरा मान्दिनँ।
हराएको मान्छेलाई मरेको भनेर यसरी फोटोमा माला चढाउन पाइँदैन भन्दा त च्याखुरी बढी कराउँछेस्, तेरो सिउँदोमा लगाएको सिन्दुर पुस्ने दिन आइसकेको छ भन्दै दुईटी दिदीहरू मिलेर मुनाको सिन्दुर पुस्न जान्छन्। तर त्यतिकैमा मुना पनि अब डटेर लड्ने भइसकेकी छिन्। दुईटी दिदीहरूलाई लडाइदिएर फोटोहरू त्यही फुटाएर भन्छन्, मेरो सिउँदोमा रहेको सिन्दुर कसले पुस्ने आँट गर्छ हेरौँला, हात काटेर फालिदिन्छु, म पनि दुर्गा आमाकी छोरी हुँ भन्दै त्यहाँबाट रिसाएर घरबाट निस्किन्छन्।
बाहिर निस्किन्छन्। तर उता कमलाको भने आज अन्तिम दिन भइसकेको छ पूजाको। भोलिबाट कमला आफ्नो घर जान पाउँछिन्। यो कुराले कमला साह्रै खुसी भएकी हुन्छन्। उता नागरानीहरू पनि खुसी हुन्छन् कि एकजना मरेको मान्छेलाई हामीले बचायौँ भनेर। अब यस्तो समयमा त्यो सन्यासी आयो भनेदेखि त्यसले हामीलाई असर गर्न सक्छ, त्यही भएर चौकन्ना भएर हामीले पूजा सम्पन्न पार्नुपर्छ भनेर दुईजना कुरा गरिरहेका हुन्छन्। उता रामले पनि तर आज अन्तिम दिन हो, भोलिबाट मेरो यो बुटीको पनि शक्ति खेर जान्छ, आज मैले कसरी हुन्छ कमलालाई लिएर आउनुपर्छ भनेर नागिस्थान प्रवेश गर्छन्। त्यो प्रवेश गर्ने बित्तिकै उता नागिनीहरूले थाहा पाइहाल्छन् कि सन्यासी आयो, हाम्रो पूजामा बाधा पुर्याउँछ, अब त्यसलाई हामीले मार्नुपर्छ। सबैजना रिसाइरहेका हुन्छन् र त्यतिकैमा कमलालाई सबभन्दा पछाडि राखेर सबै नागिनहरू मिलेर कमलालाई छोपिहाल्छन्। त्यहाँ नागिनहरू रिसाउन सुरु गर्छन्, अब आज यसलाई मार्नुपर्छ। रामले पनि आफू बच्नको लागि भनेर धनुष तल भुइँमा टेकाउँछन् र गोलो घेरा लगाउन सुरु गर्छन्, जसरी पहिला लगाउँथे। तर यसपालि भने रामको अगाडि गोलो घेरा लाग्दैन, किनकि रामको शक्ति खेर गइसकेको छ। त्यो शिवजलमा डुबाएको अस्त्र लिएर आऊ भनेर पठाउँछन्। त्रिशूल डुबाएको हुन्छ, त्यो त्रिशूल लिएर आएर कमलालाई दिन्छन्। कमलाले धनुषमा अड्याउँछिन् र भन्छन् अब यसलाई प्रहार गर। कमला फरक्क फर्केर प्रहार गर्न मात्र खोज्छिन्, त्यहाँ रामलाई देख्छिन्। रामले पनि कमलालाई देख्छन्। दुवैजना अचम्मित हुन्छन्, किनकि रामले कमलालाई खोजिरहेका थिए, आज आएर बल्ल भेटेका छन्। प्रहार गर भनेर नागिनले भन्दा कमलाले धनुष र बाण त्यहीँ फालिदिन्छन् र खुसी हुँदै राम भएतर्फ दौडिँदै जान्छन्। तर उनले त्यतिखेर त्यो कुरा बिर्सेकी थिइन् कि उनले कोही पनि मानव जातिलाई छुनु हुँदैन थियो। अगाडि नै नागिन गएर रोकिहाल्छिन् र भन्छन् अब तिमीले भोलि नभइकन कसैलाई पनि छुनु हुँदैन। नागिनले सबैलाई सम्झाउँछन्, रामले पनि नागिनको कुरा बुझ्छन् र धेरै धेरै धन्यवाद भनेर नागिनलाई नमस्कार गरेर त्यहाँबाट म भोलि बिहान मात्रै आउँछु, त्यतिन्जेलसम्म मेरो कमला तपाईँहरूको साथमा भनेर छोडेर जान्छन्। अब यहाँ सबैजना खुसी हुन्छन्। रात्रि पूजा पनि सुरु हुन्छ। रात्रि पूजा सकिसकेपछि कमलाले लगाएको वस्त्रहरू पनि फुकालिन्छ र कमला पहिलाकै वस्त्र लगाएर रेडी हुन्छन्, जबकि अब भोलि बिहानको अन्तिम पूजा मात्रै बाँकी छ। राम र कमलाको भेट हुने समय पनि नजिकिसकेको छ। भोलिपल्टको पूजा पनि हुन्छ। राम कमलालाई लिनको लागि भनेर आइसकेका हुन्छन् र कमलाले लगाएको बुटी पनि अटोमेटिक गायब हुन्छ। त्यतिकैमा नागिनहरूलाई धेरै धेरै धन्यवाद दिएर राम र कमला आफ्नो घरतिर जान्छन् र यतिकैमा बुहारी एपिसोड सकिनेछ। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेमा भिडियोलाई गर्नुहोस् लाइक, र यदि तपाईँहरूले हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न नभुल्नुहोला।